प्रजातन्त्र पार्टीको यस आज चितवनको भरतपुरमा आयोजित यस विशाल आमसभाका सभापतिज्यू, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष एवं आजको कार्यक्रमका प्रमुख अतिथि माननीय राजेन्द्र प्रसाद लिङ्गदेनज्यू, त्यसैगरी विकासवादी नेता, आज यो चितवनलाई नेपालको एउटा विकासको एउटा सम्भाग बनाउने नेता राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष एवं पूर्व मन्त्री विक्रम पाण्डेज्यू, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष एवं सचिवालय प्रमुख हेमजङ गुरुङज्यू, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आज एउटा परिवर्तनको सम्भाग बनाउने र यो एउटा युवाहरूको नेतृत्व गर्ने, एउटा महिलाको सिंहको नेतृत्व गर्दै अगाडि बढ्नुभएका महामन्त्री कुन्ती कुमारी शाहीज्यू, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले नेतृत्व परिवर्तनलाई अहम भूमिका खेल्दै आज युवाहरूको जनमानसलाई एउटा टेवा पुर्याउने राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व उपाध्यक्ष दिलविकास राज भण्डारीज्यू र सहमहामन्त्रीज्यू, पार्टीका केन्द्रीय सदस्यहरूज्यू, तपाई सबै राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वीकार्नुहोस्। जय राष्ट्रवाद। हामी आज म चितवनमा छु, यही चितवन हो। जब हामीले भ्रष्टाचारको विरोधमा आवाज उठाउँदाखेरि केही पूर्व आतंककारी, केही समाजका पृथकतावादी सोच बोकेका तर यो देशलाई लुट्न मात्रै जानेका लुटेराको समूहले आक्रमण गरेको थियो। आज तपाईँको अगाडि बाँचेर आउन पाएँ, यो मेरो खुसीको कुरा हो। बाँच्छु जस्तो लागेको थिएन। तपाईँको माया रहेछ, तपाईँको प्रेम रहेछ, तपाईँले मनमा राख्नुभएको रहेछ, ए ज्ञानेन्द्र शाही तिमी बाँच, यी भ्रष्टाचारीको अन्त्य गरेर यिनलाई जेल कोच्नुपर्छ भनेर सङ्कल्प गर्नुभएको रहेछ। अब आज बाँचिएर अब यो गर्छौँ। हामीले कस्तो नेता पाएका छौँ थाहा छ? भ्रष्टाचार गरेर खानु आफ्नी आमाको रगत खानु बराबर भनेर कसम खाने युवा नेता माननीय राजेन्द्र लिङ्गदेनज्यू पाएका छौँ। अब भ्रष्टाचार गरेर खानेलाई आमाको रगत खानु बराबर भनेर हामी छोड्नेवाला छैनौँ यिनीहरूलाई। अब भ्रष्टाचार गर्नेलाई काल कोठरी बनाएर 25 देखि 60 हजारसम्म अपराधीलाई जेल हाल्ने व्यवस्था हामी बनाउनका लागि तपाईँ युवा साथीहरूलाई अगाडि बढाउन म चाहन्छु। लुट्ने अनि लुटेपछि अनि आएर त्यसलाई क्रान्तिको नाम दिने, मान्छेका घाँटी छ्याक छ्याक मुला काटे जसरी काट्ने, निर्वाचनमा चुनाव हार्ने, मतपत्र च्यात्ने, लु मतपत्र च्यातेर देखाउ त हामी पनि हेरौँला। ल देखाउ, हिम्मत र दम छ भने आउने चुनावमा मतपत्र च्यातेर देखाउ, मतपत्र च्यात्नेलाई मतपत्र मिलाउन बाध्य पार्छौँ हामी। यो सामान्य कुरा होइन। के हो? तपाईँ सबैलाई भन्न चाहन्छु, हाम्रो शरीर केले बनेको हुन्छ? हाड छाला र मासुले बनेको हुन्छ। अपराधीको शरीर पनि हाड छाला र मासुले बनेको हुन्छ, फलामले बनेको हुँदैन। हामी अपराधीलाई अन्त्य गर्छौँ भनेर आएका छौँ। हामी देशद्रोहीलाई यो देशबाट लखेट्छौँ भनेर आएका छौँ। हामी यी विदेशी बुहारीलाई यो देशबाट बहिष्कार गर्छौँ भनेर आएका छौँ। हामीले बहिष्कार गर्छौँ। यो देश नेपाल हो, यो नेपाल भन्ने देश हो। तपाईँलाई थाहा छ, कहिलेकाहीँ नाटक देख्छौँ फेसबुकमा, बडा अचम्मको। अस्ति भन्दा भन्दा 600 किलोमिटर बाटो पिच गरिदिए भन्नु। मैले सोचेँ, 600 किलोमिटर बाटो चितवनको पुरै भूगोलभित्र त्यो बाटोलाई 4 फन्का 6 फन्का जोडे पनि पुग्दैन। अनि के गर्ने? केही पत्रकार नामका पित्रकारलाई होली वाइन र रक्सी खुवाउने, अलिअलि चन्दा र डोनेसन दिने, त्यो पनि आफ्नो बाबुबाजेको पैसाबाट होइन, भरतपुर महानगरपालिकामा आएको बजेटबाट पैसा खिलाउने, झुटा प्रचार गर्ने। अब त्यसको अन्त्य भएको छ। तपाईँ त भाग्यमानी हुनुहुन्छ। तपाईँ किन भाग्यमानी हुनुहुन्छ भने तपाईँले विक्रम पाण्डे जस्तो नेता पाउनु भएको छ, जो यहाँ आतंककारीहरू हजारौँ पटक उनको अगाडि उभिए पनि उहाँ बरु शिर काट्न तयार हुनुहुन्छ, शिर झुक्काउन तयार हुनुहुन्न। त्यो नेता तपाईँले पाउनु भएको छ, तपाईँ भाग्यमानी हो। आज हामी खोज्छौँ देशैभरि यस्तै नेता भइदिया भए। अहिले त हामी, आज त हामी के छौँ, बोलिरहेका छौँ। कुनै जमाना थियो राजाको बारेमा बोल्दाखेरि भाला हान्नेहरू राजाको बारेमा आवाज उठाउँदाखेरि त्यो आवाज उठाउने आवाज बन्द गर्दाखेरि पनि तपाईँहरूको नेता विक्रम पाण्डे खडा हुनुभयो, उभिनुभयो। जति उहाँको हाइट अग्लो छ त्यति उहाँको दिल अग्लो छ र सिना अग्लो भएर झुक्किनु भएन। यो राष्ट्रवादीको पहिचान हो। यो पहिचानका साथ आज हामीले, म आज धेरै आमसभामा गएँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। म एउटा भन्न चाहन्छु, रगत हाम्रो भिजेको छ, रगत हाम्रो भिजेको छ, रगत हाम्रो भिजेको छ, आँसु पुरै झरेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी मन मुटु र दिलदेखि जुरुक जुरुक उठेको छ। यसका लागि तपाईँलाई म हार्दिक स्वागत भन्न चाहन्छु। यो सामान्य छैन, यो असामान्य। अब अहिले हामीलाई चिन्ता छ एउटा विषयको। के विषयको चिन्ता छ भने अब अहिले जोडिएका युवाहरूलाई यो देशको परिवर्तनका सङ्घार बढाउन सक्छौँ कि सक्दैनौँ, सबभन्दा ठुलो चिन्ता हामीलाई त्यो छ। अबको लडाइँ कुनै दलसँगको होइन। तपाईँ सबैलाई अनुरोध गर्न चाहन्छु, अबको लडाइँ कुनै व्यक्तिसँग होइन, अबको लडाइँ कुनै पार्टीसँग होइन, अबको लडाइँ सिर्फका सिर्फ भ्रष्टाचारीहरूको विरुद्धको लडाइँ हो। त्यो तपाईँको पार्टीभित्र भए पनि, तय पार्टीको भन्दा बाहिर भए पनि यो लडाइँ अगाडि बढाउनुहोस्। कहिलेकाहीँ भन्छु म महानायक भन्छन्, महामानव भन्छन्, बीपी कोइरालालाई सम्झिन चाहन्छु। म पढ्छु बीपी कोइरालाका किताब, उहाँका सिद्धान्त, अनि आजको काङ्ग्रेसलाई र त्यो बीपी कोइरालाको सिद्धान्तलाई अगाडि राखेर यसरी हेर्छु। हेर्दाखेरि आकाश र जमिन फरक छ। नेपाली काङ्ग्रेसका साथी हो, तपाईँलाई एउटा कुरा सम्झाइदिउँ, यी काङ्ग्रेस भनेका सामान हुन् भन्दै यो देशमा झन्डै 1000 भन्दा बढी काङ्ग्रेस कार्यकर्ताको यिनै प्रचण्डले घाँटी काटेर हत्या गरेका थिए। अहिले तिनैलाई भोट हाल्नु भनेको आफ्नी आमाको रगत खानु बराबर हो। यो कुरा याद गर्नु। कसरी हाल्नुहुन्छ भोट, हात कसरी जान्छ, त्यो हातलाई सोध्नु। घर भर्खर जन्मेकी आफ्नी छोरीलाई सोध्नु, नानी नानी यो देश बर्बाद पार्ने, माडीमा बम पड्काउने, बाँदर मुढेमा दिउँसै मान्छे मारेर नरसंहार गर्ने, अनि आएर घाँटी काट्दै हिँड्ने, अनि गणतन्त्र ल्याउँछु भन्दै छोरा छोरी छोरो छोरा के रे छोरी पदमा, छोरी पदमा, ज्वाइँ पदमा, हुँदा हुँदा भाइ पदमा, बुहारी पदमा, सबका सब पद ल्याउनका लागि मान्छे मार्नेलाई छोरी म भोट हाल्न जाँदैछु भनेर घर आफ्नी छोरीलाई सोध्ने। त्यो नाबालक छोरीले जुन जवाब दिन्छ त्यसपछि मात्र नेपाली काङ्ग्रेसका कार्यकर्ताले भोट हाल्ने भन्छु म। यसमा सोध्नुहोस् आफ्ना छोराछोरीलाई। आज पार्टीले गर्यो भन्दैमा म एउटा प्रश्न चिन्ह खडा गर्न चाहन्छु शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूलाई, तपाईँ साँच्चै हिम्मतवाला प्रधानमन्त्री हो कि तपाईँ कायरवाला हो? एउटा जनताको दुई मत नभएको, जनताको दुई मत नभएको भरतपुर महानगरपालिकामा मेयर जित्न नसकेर गुन्डा लगाएर मतपत्र खाएको एउटा अपराधीलाई संरक्षण गर्नु शेरबहादुर देउवा पनि अपराधी हुन् भन्ने कुरामा हामीलाई केही दुमत छैन। आज हामी एउटा कुरा भन्न चाहन्छु, बिर्स्यौ कि क्या हो प्रधानमन्त्रीज्यू? बिर्स्यौ बर्दियामा गोली ठोकेको? बिर्सेछौ? हिजो जनयुद्धका नाममा धनयुद्ध गरे, ती धनयुद्धमा तिनवटा कुरा भए। को थियो प्रधानमन्त्री यो देश? 2052 सालमा शेरबहादुर देउवा हुनुहुन्थ्यो, 2052-55 सालको बिचमा गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो, 2056-57 सालको पेरिपना किसनजी हुनुहुन्थ्यो, 2058-59मा फेरि शेरबहादुर देउवा हुनुहुन्थ्यो। त्यतिखेर के गर्थे? काङ्ग्रेसहरू सरकारमा थिए, माओवादीका नेताहरूको टाउको मूल्य खोज्थे, अनि माओवादी जङ्गलमा थिए। हेर्नुहोस् त एकछिन, एउटा नेपाल प्रहरीको सिपाहीमा जागिर खाएको, एउटा नेपाल आर्मीको सिपाहीमा जागिर खाएको, नेपाल प्रहरीको सिपाहीमा, नेपाल आर्मीको सिपाहीमा कसको छोराले जागिर खान्छ? अरबपतिको त होइन नि है। गाउँको एउटा किसानको छोरा, एउटा सर्वहाराका छोराले जागिर खान्छ। त्यसपछि उतापट्टि दिवा सपना देखाएर ती दलित, उत्पीडित, पिछडित वर्गका ती गरिब सर्वहाराका छोराछोरीहरू एक सरो कपडा मेरो छोरीलाई, श्रीमतीलाई लगाइदिउँला, बिहान बेलुका मेरी छोरीलाई राम्रो शिक्षा दिउँला र एक गाँस भात खाउँला, राम्रोसँग पेट भरिएला भनेर माओवादी भएका दुखी गरिबका छोराछोरीहरू यताबाट श्रीमतीको एक सरो कपडा किन्नका लागि आर्मी र प्रहरी भएका गरिबका छोराछोरीलाई आपसमा दुईटा अपराधी टाउकेले भिडाएर मारे, 17,000 मारे। अहिले के गर्दैछन्? दुईजना अपराधी गाला जोडेर तपाईँको चुनावी क्षेत्रमा भोट देऊ भनेर आउँदैछन्। भोट होइन, लाफा दिनुहोस् भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु। के का लागि भोट दिने? के का लागि भोट दिने? अझ आफ्नो सत्ताका लागि, आफ्नो शक्तिका लागि आफूले जे पनि अपराध गरेपछि त्यसलाई राजनीतिक रङ देख्ने कार्यकर्ता साथीहरूलाई कहिले भन्छु क्या, म भेट्छु कहिलेकाहीँ। म आज कुरा गर्न आएको, भाषण गर्न होइन। एयरपोर्टमा भेट्छु कहिलेकाहीँ नेपाली काङ्ग्रेसका शीर्ष शीर्ष नेताहरूलाई म क्वेसन गर्छु, के गर्छु? एमसिसी जस्तो यो देशको राष्ट्रघाती चिज, जहाँ कि सरासर यो देश सम्झौतामा राख्ने कुरा छ, त्यस्तो राष्ट्रघाती चिज नेपाली काङ्ग्रेसका 99% कार्यकर्ता यसको विरुद्धमा छन्। हुँदा हुँदै पनि तपाईँले एमसिसी पारित गर्नुभयो, कार्यकर्ताले तपाईँलाई जुत्ताले हान्दैनन्। तपाईँलाई भोलि भोट नदिएर कार्यकर्ताले बहिष्कार गरेर लाने त तपाईँको त करियरै बर्बाद होला नेताज्यू भनेर सोद्धाखेरि उहाँले जवाब मलाई के दिनुहुन्छ थाहा छ? के जवाब दिनुहुन्छ भने एउटा जवाब दिनुहुन्छ के, हाम्रा कार्यकर्ता सक्रिय कार्यकर्ता हो, हामीले ती कार्यकर्ताको घरमा गएर आगो लगाए पनि हाम्रा विरुद्धमा जाँदैनन्, किनकि घरमा पालेको पशु जस्तै दाम्लो लगाएका कार्यकर्ता हुन् भन्छन्। अब तपाईँ सबै कार्यकर्तालाई एउटा आग्रह छ, एउटा अनुरोध छ, तपाईँको शक्ति, तपाईँको कार्यकर्ताले नेतृत्वले गलत गरेपछि त्यसका विरुद्धमा जाने शक्ति प्रयोग गर्नुहोस्। यसपटक प्रयोग गर्नु भएन भने अर्को 100 जुनीसम्म प्रयोग गर्न पाउनुहुन्न, यसपटक प्रयोग गरेर हराइदिनुहोस् भन्न म चाहन्छु। तपाईँ कार्यकर्ता भनेको यो देशको शक्ति हो। कार्यकर्ता पनि नेपाली आमाको छोरा हो, कार्यकर्ता पनि जनता हो। जब जनता र पार्टीभन्दा ठुलो देश छ, यो मुलुक नै नरहने सम्झौता गरिरहँदा तिनीहरूलाई समर्थन गर्ने जति नेताहरू दोषी छन् त्यहाँभन्दा बढी तिनीहरूलाई भोट हाल्ने तपाईँ कार्यकर्ता दोषी हो। हामीले चार पाँचवटा कुरा उठायौँ। के कुरा उठायौँ भने यो देशमा भ्रष्टाचार भयो भन्यौँ। यो देशमा भ्रष्टाचार हुँदा आज 8 खर्ब 43 अर्ब वैदेशिक ऋण बढेर अहिले 17 खर्ब भयो, अझ यिनलाई नै भोट हाल्नु पर्ने। झन्डै आयात हाम्रो 15 खर्ब छ, झन्डै विदेशबाट कपडा मात्रै हामी 2 खर्बको आयात गर्छौँ। यस्तो चरम अवस्थामा अब हाम्रो देशको आर्थिक अवस्था जम्मा अब 6 महिनाका लागि मात्र छ। 6 महिनापछि यो देश श्रीलङ्का बन्दैछ। श्रीलङ्का भयो भने तपाईँको घरमा भएको करोडौँ पैसा, अरबौँ पैसा एकै रातमा तपाईँको आएर 1 रुपैयाँको भ्यालु बराबर हुँदैन। आज श्रीलङ्काका जनताले भन्छन् पैसा छ, सामान किन्न सकिँदैन। तपाईँलाई याद छ, टमाटर 1 रुपियाँ किलो, एउटा किलो टमाटर झन्डै 4000 भन्दा बढी रुपियाँ पर्छ। 100 लिटर 100 ग्राम दुध झन्डै 1800 भन्दा महँगो छ। आज भोलि यो देशको हालत के हुँदैछ? विदेशबाट ऋण ल्याउने, ऋण ल्याएर आउने, 8 खर्बको ऋण 17 खर्ब पुर्याउने, त्यो ऋण ल्याएर यहाँका छोटे महाराज धिराजलाई पाल्ने अनि तिनलाई हुर्क्याउने, अनि हामी र तपाईँ जनताले यिनको ऋण तिर्दिनु पर्ने। के तपाईँ हामी यिनका दास हो? हो या होइन? हो या होइन? यदि होइन भनेपछि यो 17 खर्ब ऋण शेरबहादुर देउवाजी, प्रचण्डजी र माधव कुमार नेपालजी र झलनाथ खनालले आफ्ना बाउबाजेको सम्पत्ति बेचेर तिर्नुपर्छ, जनताको पैसाबाट तिर्न पाइँदैन। के का लागि पालेको? हामीले संघीयताको विरोध गर्यौँ भन्यौँ, संघीयतामा स्थानीय तह चाहिन्छ भन्छौँ हामी, संघीयतामा हामीले प्रदेश चाहिँदैन भन्यौँ। प्रदेश किन चाहिँदैन भन्यौँ भनेपछि हेर्नुहोस्, आज यो प्रदेशमा झन्डै यो 3 वर्षमा बागमती प्रदेशमा झन्डै कति आयो भने 1 खर्ब 92 अर्ब 37 करोड 18 लाख 21 हजारवटा तपाईँका 21 हजारको बजेट आइरहँदा एउटा स्कुल बनेन, एउटा अस्पताल बनेन, एउटा गरिबको छोराले एक सरो कपडा लाउन पाएन, एक गाँस भात खान पाएन। यो 1 खर्ब 92 अर्ब 37 करोड 18 लाख 21 हजार रुपैयाँ तपाईँ हामीले कर तिरेको पैसा हो, विदेशीसँग ऋण मागेको पैसा हो। यो ऋण मागी कर तिरी तिरी यी छोटा र सुकिल्ला मुकिल्ला दुई कौडीका औकात नभएका यी माननीय पाल्दैनौँ हामी, यिनलाई खारेज गर्छौँ भनेर हामीले लाग्यौँ। यो 1 खर्ब 92 अर्ब 37 करोड 18 लाख 21 हजार रुपियाँमा यदि मिड सिटी जस्तो अस्पताल बनाउने हो भने, यदि चितवनको यो अगाडिको मेडिकल कलेज जस्तो अस्पताल बनाउने हो भने 1.5 अर्ब रुपियाँ खर्च हुन्छ। त्यस्ता अस्पताल पोखरा विश्वविद्यालय जस्ता विश्वविद्यालय यदि बनाउने हो भने 64वटा त्यस्ता अस्पताल, 64वटा त्यस्ता स्कुल बन्छन्। हामी यो सेतो हात्ती पाल्दैनौँ, हामी त्यो बजेट शिक्षा र स्वास्थ्यमा खर्च गर्छौँ। नेपालका कुनै पनि नागरिक शिक्षाबाट तडपिनु पर्दैन, स्वास्थ्यबाट तडपिनु पर्दैन, यो निशुल्क र गुणस्तरीय गर्छौँ भनेर लागेका छौँ। त्यही भएर यसलाई खारेज गर्छौँ भनेर लाग्यौँ हामी। कुनै केटाकेटीको होइन, संघीयता ल्याए ठुलै काम गरे भने के के गरेछन् भनेको त चितवनको रत्नचोकमा चटपटे खाने मान्छे भोलिपल्ट मन्त्री बनिसक्यो। अब यसो गर, म आग्रह भन्छु, आज सूचना पनि दिन्छु बागमती प्रदेशको संयोजकलाई। अब के भन्छन्, मन्त्री के मुख्यमन्त्री भन्छन्, टाउके मन्त्री भनौँ। यी टाउके मन्त्रीलाई मेरो आग्रह छ, अब एक घर एक सांसद बनाऊ, एक घर एक मन्त्री बनाऊ, सबका सब परिचय दिँदाखेरि म माननीय माननीय मन्त्री भनिदेऊ, बरु सजिलो हुन्छ। यस्तो नाटक नगर। भारतको दिल्लीमा 6 जना 7 जना मन्त्री छन्, 7 जना मन्त्री छन्, 3 करोड 20 लाख 66 हजारको जनसङ्ख्या छ, 12 खर्ब 12 अर्ब 80 करोडको बजेट छ। तर त्यही कुरा हाम्रो बागमती प्रदेशमा जम्मा कति छ, 57 अर्बको बजेट छ, 55,29,452 जनसङ्ख्या भएको देशमा 18 जना मन्त्री 110 जना सांसद बनाएका छन्। अनि यिनले लुट्नका लागि आफ्नी गर्लफ्रेन्डलाई सांसद बनाउनका लागि यो संघीयता ल्याएका हुन्। हामी यिनलाई पाल्दैनौँ, हामी पाल्दैनौँ, हामी यिनका दास होइनौँ भनेर हामीले भन्यौँ। 3 करोड जनसङ्ख्या भएको दिल्लीमा 7वटा मन्त्री, 55 लाख जनसङ्ख्या भएको यो बागमतीमा 18वटा मन्त्री। अब यसो गर, एक कार्यकर्ता एक झोले मन्त्री बनाइदेऊ, केही फरक पर्दैन हामीलाई। तर त्यो मन्त्रीको तलब र भत्ता जनताबाट तिरेको करबाट एक सुखको खर्च गर्न दिँदैनौँ भनेर हामी तपाईँलाई आएका छौँ। तपाईँले एकपटक हलमा मतदान गर्नुहोस्। हलमा मतदान गर्नुभयो भने एक रुपैयाँ पैसा पनि, एक रुपैयाँ पैसा पनि यिनलाई खान दिँदैनौँ। सेतो हात्तीको प्रदेशको खारेज गर्छौँ। त्यो 1 खर्ब पैसा जनताको स्वास्थ्य र शिक्षामा खर्च गरेर तपाईँलाई स्वास्थ्य र शिक्षा निशुल्क गर्छौँ भनेर हामी आएका छौँ। यसका लागि हामी आएका छौँ। अब अर्को कुरा, म तपाईँलाई चितवन भरतपुर नगरपालिकाको त बजेट सुन्नै होला, मलाई यही बजेट सुन्यो भनेर आक्रमण गरेका थिइन् महारानीले। मतपत्र खाँदै सांसद बन्दै। म खुला चुनौती दिन चाहन्छु, अब मतपत्र खाएर देखाउ त, देखाउ त, देखाउ। हिम्मत र दम छ भने मतपत्र खाएर देखाउ। अनि त्यो मतपत्र खानेलाई अस्पतालमा लगेर भुँडी च्यारेर मतपत्र निकाल्नुपर्छ कि पछाडिबाट ठ्याक ठ्याक मुखेलोबाट ओकेलेर निकाल्नुपर्छ, त्यो हामी गर्छौँ। अब मतपत्र खाएर देखाऊ। अब अर्को एउटा कुरा, हामीले यहाँ विक्रम पाण्डे पछाडि देख्नु भएको छ भन्नेले जे कुरा पनि भन्छन्, तर विक्रम पाण्डेको बराबर काम गरेर देखाऊ, त्यसपछि चुनावमा आऊ, भोट माग, हामी तिमीलाई नै भोट दिउँला। काम गरेर देखाऊ, विकास गरेर देखाऊ। मिडियामा यसो पुत्रकार ल्याएर रक्सी र दारू खुवाएर प्रचार नगर, प्रत्यक्ष रूपमा भिडियो ल्याऊ आऊ। एउटा कुरो भन्छु म, माडीको ठाडा खोलामा 19वटा पुल विक्रम पाण्डेले बनाए, एउटा पुल प्रचण्डले बनाएर देखाऊ, मलाई अरू केही चाहिँदैन। अर्को, शुक्रनगरदेखि जगतपुरसम्म सिँचाइका लागि डिप बोरिङ गरे, प्रचण्डजी एउटा कुलो खनेर देखाऊ, अरू केही चाहिँदैन। अर्को, माडीमा खानेपानी आयोजना गरे, प्रचण्डजी एउटा मिनरल वाटर किनेर देखाऊ, अरू केही चाहिँदैन। अर्को, माडीको बनकट्टादेखि देवेन्द्रपुरसम्म कालोपत्रे गरे, तर हाम्री महारानीले के भनिन्, चितवनमा 600 किलोमिटर बाटो पिच गरिन्दे। म छौ चितवनमा, कहाँ छ देखाउ न, म हेर्न चाहन्छु, कहाँ छ देखाऊ। अर्को कुरा, माडीको चनौलीदेखि मालपोत प्रशासन कार्यालय बनाए, आज एउटा वडा कार्यालयमा जनतालाई सेवा दिएर देखाऊ।
भरतपुर र माडी जाँदा जंगलमा लाग्ने शुल्क कम गरे, आज टोल टोलमा ट्याक्स लगेका छौ, यो कम गरेर देखाऊ। नारायणीमा तटबन्ध गर्नुभयो, राप्तीमा तटबन्ध गर्नुभयो, एक पटक तपाईँले विक्रम पाण्डेलाई फेरि तपाईँको विकासका लागि चाहिन्छ। एउटा कुरा भन्न चाहन्छु, चारवटा छोरीमध्ये एउटा ज्वाइँ दलितको बनायौ, तीनवटा बुहारी मध्ये एउटा बुहारी दलितको कोही छोरी बनायौ, घरमा काम गर्ने भान्से कोही दलित छ, अनि दलितको कुरा किन उठाउँछौ, जनजातिको कुरा किन उठाउँछौ? हामीले के गर्यौँ? जनजातिको कुरा मात्र उठाएनौँ, पछाडि परेको कुरा मात्र उठाएनौँ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष स्वयं जनजातिको छोरा राजेन्द्र लिङ्गदेललाई बनाएर आएका छौँ। अब तपाईँहरू भन्नुहोस् आफै, हित कसले गरे? लु, हिम्मत र दम छ भने एउटा काम गरेर देखाउ त, केही पर्दैन। जनजातिको छोरालाई माओवादीको अध्यक्ष बनाएर देखाऊ। ए लोभी पापी हो, अध्यक्ष मात्र बनाएर देखाऊ। हिम्मत छ, दम छ? दम छैन, हिम्मत छैन। अर्को कुरा देख्नु भएको छ, आज हामीले राजा किन माग्यौँ? देख्नु हो, अस्ति यो देशको प्रधानमन्त्री भारत घुम्न गए, आज यो देशको एकजना मन्त्री भारतको एउटा सामान्य कलाकारका अगाडि गुलामी गरेको देखिन्छ। गुलामीपन, कलाकार उठेर दौडिहालेको छ, मन्त्री पेट फर्काएर जी हजुर गरेका छन्। हालत यस्तो भयो यो देशको। हामीले राजा किन चाह्यौँ? जब राजा वीरेन्द्र अमेरिका भ्रमण गर्न जाँदा त्यहाँको राष्ट्रपतिले झुकेर स्यालुट गर्थ्यो, हामी सबै नेपालीको मुटु र छाती फुलेर ठुलो हुन्थ्यो। जब राजा महेन्द्र बेलायत भ्रमण गर्न जान्थे, त्यहाँकी महारानी एलिजाबेथ र भिक्टोरियाले झुकेर स्यालुट गर्थे। आज किसान चितवनमा एउटा किसान काम गरिरहेको एउटा किसानको छाती फुलेर चौडा हुन्थ्यो, शिर उच्च हुन्थ्यो, त्यो थियो अवस्था। आज मेरो देशको प्रधानमन्त्री भारत भ्रमण गर्न जान्छ, एउटा कार्यालय सहयोगीले स्वागत गर्छ, हुँदा हुँदा एउटा पार्टीको कार्यालयमा गएर चिया खान्छ, सिङ्गो 3 करोड जनताको शिर झुक्यो। त्यही भएर राजतन्त्र चाहियो भन्यौँ हामीले। के गल्ती गऱ्यौँ हामीले? हामी वीर, हामीले ढाका टोपी लाउँछ नेपालीले, किन भन्दा बरु भोक भोकै मर्न परोस्, मेरो शिर नझुकोस् भनेर ढाका टोपी लाउने देशका जनता हौँ हामी। तिमीहरू जस्ता गुलाम होइनौँ हामी। गुलाम गर्न मन छ भने इन्डिया जाने, भारत जाने, नरेन्द्र मोदीज्यूको र योगी आदित्यनाथको घरमा गेट पारे बस, हामीलाई आपत्ति छैन, तर देशको प्रधानमन्त्री भएर भारतका अगाडि गुलामी गर्न पाइँदैन। हाम्रो यो नारा छ। भरतपुर महानगरपालिकाको बजेट सुन्ने हो, हामीलाई यही बजेट सुनायो भनेर आक्रमण गर्दै थिए, त्यही भएर यो बजेट सुन्ने टिभीमा हेर्दैछन् होला बिचराहरू। हिम्मत र दम छ भने यहाँ अगाडि आउने, कानमा सुन्ने दम छ। असली दम कस्ता हुन्छन्? एक फेरि यस्तो कथा भयो क्या, के भयो थाहा छ? स्यालहरू 6-7वटा स्यालहरू पुराका पुरा तन्नेरी रहेछन् रे, पुरा छाती फुलाउँदै आज त जङ्गलमा राज गर्ने हो भनेर जाँदै रहेछन् रे। एउटा स्यालले भनेछ अरे, ओहो हामी साँच्चै सक्छौँ त, बाघ त बुढो छ, बाल मतलब छैन, जङ्गलमा छाती फुलाउँदै गएछन् रे। बाघ सुतेर बसेको रहेछ रे। अनि बाघले घुर्र गर्ने बित्तिकै ती स्यालले सुइकुच्चा ठोकेर 7 माइल टाढा भएछन् रे। राजा यो देशको बाघ हो, तिमीहरू स्याल हौ, जति उफ्रे पनि तिमीहरूको केही पनि काम छैन। यो कुरा इतिहासले देखाएको। स्याल स्याल हुन्छ, बाघ बाघ हुन्छ। एउटा त्यही भएर अर्को एउटा कथा पनि सुनाउन चाहेँ। एउटा घरमा किसानले सुन्नुहोस् है, बिचरा एकजना किसानले टन्न सुँगुर, कुकुर, बँदेल, बाँदर, गाई, गोरु, भैँसी, घोडा सबै पालेर रहेछ अरे। अनि बिहान बेलुका आएर दाना खुवाउँदो रहेछ अरे। अनि त्यहाँ सुँगुर बाठो भएछ, के भनेछ, ओहो यसको त हामी दास भयौँ, यसको दास भयो हुनाले अब हामीले एउटा काम गर्नुपर्छ भनेर अनि युनिटी बनेछ अरे। युनिटी बनेर के गरेछन्, अब त्यो मालिक आयो भने लखेट्ने। बिचरा त्यो मालिक बिहान दाना खुवाउन आएछ, दाना खुवाउन आउनु बित्तिकै त्यसलाई के गरिदिएछन्, लखेटेर पठाइदिएछन्। लखेटेर पठाइसकेपछि जब अनि फेरि मिटिङ बसेर सुँगुरलाई के बनाएछन्, त्यसको प्रमुख बनाएछन्, कुकुरलाई त्यसको संरक्षण बनाएछन्। अब सुँगुरको काम के, रात दिनै खाने, घुर घुर घुर्ने। अनि कुकुरको काम के, अब हात्ती भोकै मरिसक्यो, गाई मरिसक्यो, सबै सब भोकै मरिसक्यो। अनि के भनेछन्, अनि सुँगुर कहाँ कम्प्लेन गर्न जाँदा रहेछन्, हामी त भोक भोकै मऱ्यौँ, मालिकलाई खेदेर पठायो भन्दाखेरि कुकुरको पात गएर ह्याउ ह्याउ गरेर कुकुर भुक्ने अरे क्या, अहिलेको झोले कार्यकर्ता जस्तै।
हो, त्यही भएर के हो, यी सुँगुर राजा यो मालिक हो यो देशको, त्यही भएर हामीले राजतन्त्र चाहन्छौँ भनेर हामीले कुरा गरेँ। आज हालत यस्तो बनाए, लुटी लुटी देशलाई खाएका छन्। अब म प्रस्तुत गर्न गइरहेको छु भरतपुर महानगरपालिकाको यो पैसा कहाँ छ? माननीय मेयरज्यू, तपाईँले यो पैसा तपाईँहरूको बाबुबाजेको सम्पत्ति बेचेर ल्याए होइन, यो जनताको करबाट उठेको रकम हो। यसको एक एक हिसाब चाहिन्छ, होइन भने आउने चुनावमा तपाईँको जमानत जफत हुँदैछ। मुद्दा लगाएर अमेरिका भागे पनि पक्राउ गरेर अख्तियार अनुसन्धान आयोगमा ठडेर हुन्छ भन्ने प्रतिबद्धता गर्न चाहन्छु। सुन्नुहोस्, 3 वर्षमा 2078, 2077 र 2075 सालमा गरी 8 अर्ब 50 करोड 22 लाख 61 हजार रुपियाँ आएको छ। कति रे? 3 वर्षमा 8 अर्ब 50 करोड 22 लाख 61 हजार रुपियाँ 3 वर्षमा आएको छ। यसको झन्डै 4 अर्ब 34 करोड 77 लाख 95 हजार कर्मचारी र रेणुकुमारी दाहालज्यूको तेल खर्च छ। यो पैसा चाहियो हामीलाई, चाहियो भन्छ हामी। यो प्रत्येक भरतपुरका जनताले पैसा माग्नुहोस्, चालु खर्च छ यो। झन्डै 23 करोड 77 लाख 8 हजार रुपियाँ मोज र मस्ती खर्च छ ज्ञानेन्द्र शाहीलाई आक्रमण गर्नका लागि। ती कार्यकर्तालाई यही पैसा खर्च गरेको भए पनि तिराउँछौँ र जेल हाल्छौँ भनेर म आज प्रतिबद्धता गर्न चाहन्छु। आज यो गर्न पाइँदैन। झन्डै 47 करोड 27 लाख 19 हजारको आज बेरुजु छ। त्यही भएर तपाईँ सबैलाई अनुरोध छ, यो पैसाको एक एक हिसाब किताब माग्नुहोस्। यो पैसा कसैले कसैको बाउबाजेको सम्पत्ति बेचेर ल्याएको होइन, तपाईँ हाम्रो करबाट उठेको पैसा हो। सरकारले भरतपुरलाई विकास गर भनेर दिएको पैसा हो। उखान टुक्का भन्नलाई र पितृ पत्रकार ल्याएर दारू खुवाएर नसमाचार लेख्नलाई होइन। यो कुरा होसियार रहो। र अर्को कुरा भन्न चाहन्छु, चुनाव आउँदैछ, आउँदैछन् गाला मिलाएर पूर्व प्रतिद्वन्दीहरू गाला मिलाएर आउँदैछन्। तपाईँको जनमतको प्रयोग गर्नुहोस् र चुनाव आउँदैछ, पैसा पनि दिन्छन् होला। पैसा दियो भने तपाईँ सबैले पैसा लिनुहोस् भन्छु म। यिनीहरूले त्यो पैसा बाँडेको बाबाजीको सम्पत्ति बेचेर होइन, भ्रष्टाचार गरेर बाँडे हो। घर घरमा पैसा लिने, जब चुनाव आउँछ त्यहाँभित्र गुप्य मतदान हुन्छ, गएर हलोमा भोट हाल्ने, यिनलाई पैसा खाएर टाट पल्टाउने, चुनावमा भोट नहालेर पागल बनाउने, यो काम अब तपाईँ जनताको हातमा छ। तपाईँले यो काम गर्नुहोस्, तपाईँले यो काम गर्ने। युवा साथीहरू देखाएको छ यतापट्टि, केटाहरू हो, साथीहरू हो, मेरो उमेरका हुनुहुन्छ साथीहरू हो, 20 जना छौ भने 40 जना बनाऊ, जाऊ दाइ हामी त 40 जना छौँ, 80,000 देऊ। होइन हामी 80 जना छौँ, 2 लाख माग। प्रत्येकले पैसा लिने, चुनावमा भोट हाल्दाखेरि पालिकामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, 12 क्लाससम्म निशुल्क शिक्षा यही भरतपुरको बजेटबाट गर्छौँ, 1 रुपियाँ तपाईँको तलब खान दिँदैन। हामी यो काम गर्छौँ। अर्को कुरा, भरतपुर महानगरपालिकाबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै पनि उम्मेद्वारले भ्रष्टाचार गर्यो भन्ने कुरा थाहा पाउने बित्तिकै राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यूले भन्नुभएको छ, एउटा हातमा राजीनामा पत्र, अर्को हातमा उम्मेद्वारको उम्मेदवारी पत्र, जनताका लागि काम गर्ने होइन भने राजीनामा दिने र राजीनामा खोज्ने अधिकार राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ। र अर्को कुरा उम्मेद्वारलाई भन्छु, तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट यहाँबाट उम्मेद्वार दिँदै हुनुहुन्छ भने मन्दिर जाने हिन्दू छ भने, मुसलमान छ भने मस्जिद जाने, बुद्ध धर्मावलम्बी छ भने गुम्बामा जाने र कसम खाने, भ्रष्टाचार गर्नु मेरी आफ्नै आमाको रगत खानु बराबर भनेर कसम खाने, त्यसपछि मात्रै उम्मेदवारी दर्ता गर्ने। अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेलजी हुनुहुन्छ, उहाँका विशेष बनाइएको हामी अझै आतुर छौँ, तर जाँदा जाँदै सबैले एकपटक हात उठाएर भनौँ, प्रतिबद्धता व्यक्त गरौँ। अबको लडाइँ राष्ट्रवादका लागि हो, अबको लडाइँ शिक्षाका लागि हो, अबको लडाइँ स्वास्थ्यका लागि हो, कुनै सिद्धान्त र घटन्त र भाषण तन्त्रका लागि होइन भन्ने कुरा प्रतिबद्धता व्यक्त गरौँ। सबैले एकपटक हात उठाएर भनौँ, हात उठाउँदा खै कतिजना साथीहरू हुनुहुन्छ? राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, सिंहदरबार लिनुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। भोट केमा? भोट केमा? भोट केमा? हस्, जय राष्ट्रवाद, जय नेपाल।
धेरै धेरै धन्यवाद दिन। केमा भोट केमा? यो जित कसको? यो जित कसको भन्छु म, हजुरहरूको भन्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। भोट केमा? भोट केमा? भोट केमा? राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी।